कत्रो क्या यो माछाको। ओहो, यहाँको हुरी बतास हावाले हामीलाई चाहिँ यता तान्छ अरे। यो कति पानी। यही झोल मोमो खानको लागि हामी कहाँदेखि आइपुगेको ल। हेलो सेवा, नमस्कार, welcome back to my channel. साथीहरू, हामी चाहिँ अपरझट यहाँ अनप्लानिङ बिना हामी घुम्न आइरहेको छौँ। यो ठाउँ हो चाहिँ हामी नागदह त होइन, नाग अब यस्तो पानी छ। यो के ठाउँ हो जामा?
टौडा।
टौरा।
हजुर,
टौराको यो के नागदह?
नाग टौडाको नागदह।
ए ए टौराको नागदह अरे यता आमाले भन्दै हुनुहुन्छ होइन।
हजुर, नानीहरू सानो खुवाउनु न।
अनि हजुर हस् भयो ल आमा। अनि त्यसपछि यहाँनिर चाहिँ माछाहरू एकदमै धेरै पाउँदो रहेछ। कस्तो मैले अगाडिबाटै भिडियो गरिरहेको छु नि त, अब के गर्ने, ब्याग एकदमै धेरै माछा छ। अनि अस्ति चाहिँ यहाँनिर धेरै चारो दियो भनेर चाहिँ यहाँको माछा एकदमै धेरै मरेको थियो भन्ने हामीले न्युज पढिराखेका थियौँ। ओ गड, हेर्नुहोस् ल यहाँ कति धेरै माछा, यति धेरै माछा रहेछ क्या यहाँनिर। अहिले दिनुपर्छ चारो, अहिले दिन्छु ल म। अनि ए यस्तो रहेछ, हामी बसेको नजिक पनि छ नागदह, त्यसैको त्यस्तै नि छ पुरै यसको सेपहरू पनि। अनि
रेस्टुरेन्ट हो, बाटो त खतरा छ फेरि यार।
हामी कोही आएको छौँ कोही आएको छौँ न यतातिर।
स्कुटर जान गाह्रो हुन्छ, बाइकमै जान्छ अनि ब्लू हाउस भनेर व्हाइट हाउस भनेर माथि छ नि हो, सेतो
आमामा कत्रो मुख आँ गरेको दिउँ न एकचोटि त डर आउँछ। ज्यादा चेतना एउटा किनेर ले।
त्यही हो, व्हाइट हाउस भनेको।
त्यही हो रेस्टुरेन्ट। त्यो घोडाको आधा टाउको छ नि, त्यो चाहिँ त्यही माथि हो, त्यो तल सबै रेस्टुरेन्ट हो।
ओ ओ ए कत्रो मुख पनि रहेछ हौ।
त्यो
राम पानी खाएको, आ कसरी खाएको हौ पानी।
ढुङ्गाहरू कत्रो कत्रो जान्छ जान त सक्ने
ओ हेर न, दाना किन्दा चेतना
जबरजस्ती हुँदैन।
दाना हालौँ न।
लु त लु आमा, कसरी एउटा दानालाई?
यो 100, यो 50 खुवाउनुहोस् न।
50को दिन्छ, 50को।
यसमा हालिदिउँ।
सबैले दाना दिन लाग्यो भनेर।
माछा बहुत रहेछ, म तपाईँहरूलाई देखाउनको लागि हो यहाँ मेरो। यो माछालाई दिनै दाना हो आमा?
हो, छोटकेरी हाल्ला होला।
ए माछाको चारो सर्प।
धन्यवाद
धन्यवाद। आज देखाएँ है राम्रो है। 12 गते भयो कि आज फेरि।
सर्प रे ल साथीहरू, सर्प। मङ्सिरमा सर्प देख्यो भने कति वर्ष रे। लु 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 गयो त गयो यार,
कत्रो कत्रो सर्प होला है। परेको रहेछ।
गयो त। अब यो सर्प कहाँ जान्छ होला नि?
फोटो खिचौँ न एउटा।
भिडियो बनाउन एउटा।
उयो बनाउँछ।
वा खै त
वा माछा हेर है, कत्रो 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 छ माछा।
माछा त कति हो कति हो।
यहाँको खाँदैन नि त माछा, पाल्ने मात्रै हो यहाँ।
ए
यहाँ सबै चढाएको हुन्छ नि त, त्यो चढाएको माछाहरू हो नि त।
कत्रो है।
आमा दाना पो त चना पो भन्नु दाना हो नि।
मुख पनि कत्रो कत्रो रहेछ।
कत्रो त्यही त भन्दैछु त नि। आमा माछा नि कति
ओ हिउँको पऱ्यो डरले।
खै त अलिकति विष्णु
अटे आइरहेछ ल। खै त बिचमा अर्को
कति कति अलि उता उता नै हालिदेऊ न। के थाहा न
अब ठाडो गर्दा भरे ठिक।
भन्दा नि ठुल्ठुलो छ है।
उयो चाहिँ एकदमै ठुलो छ यो, उयो चाहिँ।
हो त्यो ठुलो छ। उ त्यो नि आँ गर्दैछ सुँगुरको
ओ
सबै आँ गर्दैछ।
होला, यत्रोतिर पनि कस्तो नअगाएको त अनि।
माछाले त खाने हग्ने खाने हग्ने हो नि त।
है
पहिला भिडियो बनाउनु, सबैजना आयो एउटा यतिकै भन्छु ल म।
आऊ न। यसमा चाहिँ मान्छे अहिले पवित्र दिदीको त केही नदेखेको।
मेरो आइछ
तिम्रो त
माछा त कति कति हौ।
मोबाइल भन्दैछ।
पहिलाको जस्तै अलि नभएको जस्तो लाग्छ म त। पहिले धेरै आएको
हेर्न त्यो माछा देखाएर देखा।
म त जहिले नि आयो फोटो खिच्छ नि त।
आज माछाको देख्न आए पछि फुटेर आएपछि खिच्नुपर्छ छ मेरो पहिलाको भिडियोहरू छ सबै माछा।
मुखहरू कत्रो क्या यो माछाको।
अँ भने यहाँको माछा खाँदैन हो, सबै चढाएको हो नि, ब्रिटिसहरूले चढाएको।
ओहो केहरूले
अँ
निकाल्छु भनेको कसले हामीलाई नै तान्छ अरे, हो नि त्यस्तो हो।
के गर्छ अरे?
हुरी बतास आएर हामी नै त यहीँ मुख पर्छ पार।
ए हो र?
भगवान् भन्दै यहाँको माछा
अँ, भगवान् छोड्नु भने त्यही।
ए
चराएको क्या यो।
अँ, सबै बुद्धिस्टहरूले चढाएको।
ए
सानो बच्चा लिएर चढाउने चारा दिने उनीहरू क्या धेरै जस्तो लामाहरू।
सानो बच्चा ल्याएर चढाउँछ क्या।
हामीले के दिने हो र, कहिले खाइहाल्छ,
अँ,
ए
12 वर्षमा एकचोटि आउने के भयो।
त्यही भएर सबै चढाएको हो कि त्यसले खाँदैन क्या यहाँ।
यो सबै चराएको क्या। पहिले सबै मन्दिर हो कि के अरे दरबार थियो अरे, रातभरिमा यस्तो तलाउ बनेको अरे, यस्तो शक्तिशाली हो कि है।
अँ
पहिलेको कथै छ त।
अँ
कथा जस्तो छ नि यहाँमा। पहिले त मन्दिर हो कि ऊ दरबार थियो अरे, रातभरिमा यति तलाउ बनेको अरे के।
हो है।
यो के यो बनिसकेपछि?
चोबारका डाँडा
रातभर।
मन्जुश्रीले चोबार काटेको हो नि त, नत्र काठमाडौँ त पुरा ऊ थियो नि त, पोखरी दगाउने थियो नि त।
ए
अनि चोबारको डाँडा छ नि हामी आउने, त्यो चोबार त्यो काटेको नि गल्छी गरेपछि बल्ल पानी निकालेको हो कि काठमाडौँको। अनि त्यहाँ चाहिँ बल्ल बस्ती भएको, अँ, त्यहाँबाट बल्ल बस्ती भएको हो कि यो
ए यसको अर्थ यो हो।
परतिर पो त हौ,
मञ्जुश्रीले।
बिचरा पानी खाएको होला है।
अँ, काठमाडौँ त पुरै पानी पानी थियो नि।
उतातिर त्यतिको त्यस्ताहरू रमाइलो छ क्या।
ए त्यस्तो रहेछ यो पोखरीको यो दहको कहानी चाहिँ अलिकति यहाँ दिदीहरूले गर्नुभयो होइन।
खोइ
म चाहिँ फर्स्टचोटि हो आएको र मलाई केही पनि थाहा पनि थिएन। अहिले यहाँ आमाहरूले दिदीहरूले भनेर चाहिँ मलाई थाहा भयो यस्तो रे साथीहरू, यो पहिलाको भन्दा एकदमै कम रे अझ माछा चाहिँ।
ड्रममा
अनि यहाँको माछाहरू चाहिँ खानु हुँदैन अरे। अनि यो हामीले जस्तै जबरजस्ती यसरी निकाल्नु खोज्यौँ भने पनि यहाँको हुरी बतास हावाले हामीलाई चाहिँ यता तान्छ अरे। यो कतिसम्म सत्य हो त्यो कुरा मलाई थाहा भएन होइन। अब त्यो एउटा होला या आफ्नो एउटा केही अब त्यो भएकोले माछा पनि कत्रो कत्रो रहेछ क्या त्यो भएकोले।
म मात्र नुहाएको बाबा जस्तो भएछ।
माछा त यो सबै पोखरीभरि नै यति नै होला है आमा यहाँको माछा?
टन्नै छ, जता दिन यस्तै आउँछ है, जता तता यस्तै आउँछ है।
ए
कहाँ छस् पहिला?
म फर्स्टचोटि हो, अस्ति हामी उता चाहिँ आएको के हो त, त्यसपछिदेखि खाजा खाइया गइयो।
त पुच्छे है
ल ल ल ल ल ल ल ल कति माछा देखाउने लु।
गाना गर्ने कि सिङ्गल भन्ने
टिकटक बनाउने मान्छे नभएर चाहिँ यहाँनिर हाम्रो यस्तो भन्ने मालको चोखो माया हाम्रो छाया। मेरो त यहाँ भ्लगमा आउँदैछ। सरी
यो चाहिँ फेरि भ्लग बनाएको छ नि।
देखाउनु पर्यो नि त यहाँ टिकटक। को को यसो गर्नुहुन्छ तपाईँहरू टिकटक बनाउँदाखेरि चाहिँ यो?
केही हुन्न, तर कस्तो राम्रो देखाएको छ है यो त।
यहाँ
यो त हाल्नै पर्यो आज। मैले आज हाल्छु है, म आज म हाल्छु। कस्तो
म चाहिँ यहाँनिर यस्तो ल ल
अब आज हालिन्छ।
ठिकै छ। ए आमामा हाम्रो पवित्र दिदीलाई एकदम ब्युटिफुल देखेको छ। यता हाम्रो उमा दिदी, यता हाम्रो जुनियर दिदी, सबैजना ब्युटिफुल ब्युटिफुल सबै उस्तै हो।
म त्यति छैन बाउ, अलिक मोटी छु, त्यही भएर। मोटी चाहिँ मै होइन बाउ, दुईजना सेम सेम है, म सबभन्दा मोटी म।
अब हामी चाहिँ यो पोखरीबाट निस्किसकेको छौँ साथीहरू। अब हामी जाँदैछौँ खाजा खानको लागि। कहाँ जाने हामी खाजा खान? ल ल ल अब त्यहाँ भाइरल ठाउँमा चाहिँ हामी चिया खानको लागि जाँदैछौँ। टक्क सुरुमा गेटबाट छिर्न साथै यति धेरै राम्रो हामीलाई पानीले welcome गरिरहेको छ। अनि यता चाहिँ बच्चाहरू खेल्ने ठाउँ पनि रहेछ। अनि यहाँको स्पेसल भनेको चाहिँ कफी छ अरे, दिदीहरूले भन्दै हुनुहुन्छ। अनि गर्मी चाहिँ ओभर टुमा चाहिँ भइरहेछ। कफी खान्छौँ हामी। अनि यहाँ छ यस्तो लु त खाइदिउँ त अब हामी पनि।
ग्लास के खाने कि के खाने? लेमन टी खाऊँ न बरु।
अब मेनु के खाम हुन्छ, म चाहिँ त्यही खाएँ।
हुन्छ लेमन टी हुन्छ? हुन्छ।
हुन्छ। हामी चाहिँ यो फेरि छ्याङ होइन साथीहरू, यो हट लेमन है, टेस्ट गर्दैछौँ।
जस्ट लेमन मात्र हालेको, हटमा लेमनमा।
लेमन मात्रै हो। ल ल ल ल ल दुनियाँ द ल, कस्तो छ? हनी बिनाको हामीले खाँदैछौँ।
गर्मी भर्ती त भयो बल्ल गर्मी हुन्छ नि त, हनी हाल्दा गर्मी
खाने यस्तै हो हामीले। त्यो भएकोले
अर्कै गर्मी भयो भने पो गाह्रो हुन्छ।
यता मेरो छ।
फोटो खिच नि, फोटो खिच्छ जस्तो। खतरा नाच्ने हो।
सबैले नाचे,
कस्तो राम्रो नाचेको नचाएको न
कसले बर्थडेमा कुन नाचेकोमा चाहिँ कसले के भनेर
अस्ति आफ्नो बर्थडेमा कति रमाइलो भएको थियो है।
होइन, केटीहरूको पार्ट त छुट्टै भयो, राम्रै नाचे होइन। सुक्दीमा म मात्रै अरे क्या लुङलुङ लुङलुङ नाचे।
कसले भनेको? राम्रो छ त अनि।
कहाँ मर्ने गरी नाचेर नाच्दा छैन, पछि भोलिपल्टमा कमर भाँचिएर ढाड दुखेर उठ्नै नसक्यो अरे।
हाँसेको हामी।
ढाड दुखेर कसले हाम्रो नाच्न आइपुग्यो आइपुग्यो बिचरा नाच्न।
यहाँ चाहिँ स्टुडेन्टहरू आज फ्राइडे हो नि त, त्यो भएकोले स्टुडेन्टहरूलाई चाहिँ यसरी ल्याइरहेको छ अरे, फिस देखाउनको लागि हो विशेष यहाँ स्टुडेन्टलाई हुने चाहिँ। यहाँदेखि उता जाँदाखेरि चाहिँ साथीहरू पर छ हात्तीवन रिसोर्ट, एकदम राम्रो छ। अनि हामी चाहिँ यता गइसकेको, आज चाहिँ हामी यो ठाउँसम्म मात्रै आइपुगेको। अनि अब हामी चाहिँ यहाँनिर एकदम बाहिर मोमो अरे झोल मोमो मिठो पाउँछ अरे, अब विशेष त त्यही खानको लागि चाहिँ उहाँहरूले आजको दिनलाई निमन्त्रणा गर्नुभएको थियो मलाई। मेरो काम थियो अरे के नभ्याए तापनि हामी आएको यही होला सायद, यताबाट यही मोमो खानको लागि होला, तर कुन हेराउनुहुन्छ त्यो थाहा छैन होइन। अनि यता चाहिँ प्रायः सबै खाने ठाउँहरू मात्रै छ, यता देख्न सक्नुहुन्छ सबै रेस्टुरेन्ट खाने ठाउँहरू छ। अनि कति दुई तिनचोटि होला मैले चाहिँ क्यान्सल गरेँ आजको दिनलाई, म भ्याउँदिनँ भनेर, तर उहाँहरूको रिक्वेस्टले म आइपुगेको छु। माथि चढ्दै हुनुहुन्छ, थकाली खानातिर पो चढ्दै हुनुहुन्छ त। अनि त्यो भएकोले अब घरमा भात खाइवरी त आएको हो नि त हामी। अनि त्यो घटाएर आयौँ एकछिन होइन। अनि फेरि परतिर देखिहाल्नुभयो हट लेमन खायौँ, अनि अलिअलि फोटो खिच्यौँ, भिडियो बनायौँ। अनि त्यसपछि फेरि अब हामी चाहिँ यहाँनिर फाइनली छिर्दैछौँ खानको लागि। वाउ, स्काई खतरा रहेछ त, चिसो चिसो। अनि त्यसपछि थक्काले खानामा ए माथि छतमै हो। ल ल ल, यता ब्याक साइड खेत रहेछ, यता रहेछ अचार, यत्तेरिका माथि पनि रहेछ नि। ल यहाँ छतबाट देखिने चाहिँ भ्यू। ल ओ माथि छ व्हाइट हाउस, त्यहाँनिर तपाईँहरू यदि कपाल हुनुहुन्छ भने त्यहाँ आएर बस्न पनि सक्नुहुन्छ अरे एक नाइट, र घुम्न जान पनि सक्नुहुन्छ को को कपालहरू हुनुहुन्छ।
हाम्रो भिडियो बनाइदिनु विष्णु, यता यता हामी पनि यता छौँ, बच्चा भएर बसेको।
अनि यता दिदीहरू हुनुहुन्छ, सानो बेबीहरू पिङ खेल्दै हुनुहुन्छ। पुरै गर्मी, जाडो महिनाको समय भए तापनि गर्मी भइरहेछ आज चाहिँ एकदमै घाम भएकोले। हस्, अनि अघि हामी घुमेर आएको ठाउँ त्यो है, अनि उयो रोड क्रस गरेर आएको ठाउँ। अनि अब माथि पुगिसकेछ यिनीहरू त, खानु भनेपछि त के कुदिहाल्छ नि त। त्यो अनि यता पनि रहेछ बसेर खाने ठाउँ। ओ कस्तो राम्रो हावा है। म यता ल साथीहरू, अनि लास्टमा आउने भने यिनीहरू चाहिँ लास्टबाट देखिने भ्यूहरू त अब यस्तै हो, सबै भ्यूहरू देखिँदो रहेछ नि त, कोही छैन यहाँ, हामी आफै छौँ। ल ए मेरो हात देखेछ।
जहाँ गए पनि फोटो त खिची मागिहाल्छ, यहाँलाई भ्यू देखिँदो रहेछ नि त सबै, त्यो भएकोले। व्हाइट हाउस जुम गरेँ ल कतिसम्म भ्याउँछ। White house restaurant.
White house
यही झोल मोमो खानको लागि हामी कहाँदेखि आइपुगेको ल साथीहरू। हाम्रो फाइनली झोल मोमो आइसकेको छ।
बनाउने
तपाईँहरू को कोलाई खानु मन लाग्यो?
चम्चा चाहिँ चाहियो भने चम्चा।
स्पुन चाहियो। अब हामी टक्कसँगले मोमो हाम हाम गम गम गरेर खाइयो।
हराउँदैन नि खास त।
होइन, कोही बेला होइन, अस्ति मेरो हराउँदा पनि लोकेसन देखायो, लोकेसन घरमै पुग्यौँ होइन, त्यही घरमा देखायो, अझै पनि हेऱ्यो भने त्यही देखाउँछ। अनि
पासपोर्ट थाहा थिएन?
हाम्रो मेरो
एप्पल आइडी
दिएन होला नि त।
ए होइन, यहाँनिर त्यो के अरे सिसी क्यामेरा फुटेजहरू छ।
ए
यहाँबाट हाम्रो यहाँबाट कतिसम्म क्यामेरा रहेछ। कोही बेला त लोकेसन देखाएन, मैले अहिलेसम्म
बाइकमा पुगिरहेको थियो त।
फेरि यस्तो हुँदो रहेछ नि त, कुनै आइटम दर्ता गर्नु पर्दो रहेछ,
हो हो।
पुलिसले पनि रिपोर्ट दिन बाँध्यो।
हालिदिनु। ए हट ससमा
कसरी पठाएको एकैछिनमा?
मान्छेले
तातो साथीहरू हामी खायौँ।
मोबाइलले के गर्नु भाइ? हाम्रो जेठाको भयो अनि पशुपतिमा चोरेको अनि एक महिनापछि हामी चाहिँ फर्किसक्यौँ है गाइस, तौडाको मोमो खाएर नि। तौडा यस्तो छ, हेर्न सक्नुहुन्छ।
हामी जस्तो मोमो खानको लागि यति टाढो
एक प्लेट मोमो खानको लागि तौडा आइन्छ। के गर्नु, जिन्दगीमा बेरोजगार भएपछि यस्तै हो रहेछ साथी हो, के गर्नु, गाह्रो छ नि मलाई। हामी बेरोजगार एकदम।
आजको टाइम निकाल्नु यहाँ कति गाह्रो थियो।
आजको टाइम चाहिँ फेरि म्यानेज गर्नु हामीलाई गाह्रो भइरहेको थियो।
हामीले हेर्दा काम नगरे तापनि हाम्रो पर्सनल काम भइरहेको हुन्छ होइन, र हामीले यति घन्टाको टाइम निकालेर भए पनि यसरी लाइफलाई इन्जोय चाहिँ गर्छौँ है साथीहरू। त्यो भएकोले चाहिँ जहिले पनि
मलाई छोड्यो भने त कुटाइ खाइहाल्छ।
त्यो हुन्छ साथीहरू होइन। अनि अब एक दुई घन्टा हुन्छ, अब हेर्दा रमाइलो, ए यिनीहरू बेरोजगारी है, तिमीहरूको काम कतिले त्यो भन्छ नि त, तर होइन नि साथीहरू, आफ्नो आफ्नो पर्सनल कामले हामी कति बिजी भइरहेको हुन्छौँ, हिँडिरहेको हुन्छौँ। आज पनि मोमो खानको लागि चाहिँ हामी खास यो ठाउँ आइपुग्यौँ है त साथीहरू।
वा कस्तो राम्रो ठाउँ छ हौ, भ्यू चाहिँ राम्रो छ। जे भए पनि जे होस्, जतिचोटि आए पनि आऊ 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 लाग्छ। अनि उँभो चाहिँ गएको उँभो चाहिँ झन् साह्रो अझै राम्रो छ अरे भन्नुहुन्छ दिदीहरूले।
तर गएको चाहिँ फेरि उँभो देखा न, यो मोमो चाहिँ एउटा पार्क छ।
हामी चाहिँ गएको छैन।
ऊ यताको भिड देखा न भिड।
वाउ, यस्तो छ के यहाँ चाहिँ रहेछ।
काठमाडौँबाट
ए हो र?
स्टोरी थाहा छैन।
अँ
यहाँ चाहिँ
भगवान्ले चाहिँ यसलाई चाहिँ हेर, यो डाँडालाई चाहिँ सेलाएर काठमाडौँबाट पुरा दह थियो नि त, त्यो पानी त्यहाँबाट निकालेको हो क्या।
अँ अँ ए त्यस्तो रहेछ साथीहरू ल है।
रमाइलो छ, बच्चाहरू लिएर घुमाउ फिराउ रमाइलो।
अँ अँ धन्यवाद यति भनिदिनु ल।
हजुर
कन्टिन्यू।
विष्णु चाहिँ खतरा राइडर भइसकेको छ है अहिले साथी हो। यस्तो अफरोडमा पनि कुदाइराखेको छ।
अपलोड होइन, उकालो हो, पिचै हो।
यस्तो उकालो हो, उकालो होस् या जोसुकै होस्, पहिला पहिला त अनि डराउँथ्यौ नि त तिमी।
तर मेरो
अनि
बाइकको लाइसेन्स निकाल्ने हो, पछि चाहिँ किनिदिने होला, किनिदिनेलाई किनिदिन्छु भन्नुभएको छ, त्यतिसम्म पुगेको छु। तर बाइकको लाइसेन्सको लागि चाहिँ मैले टाइम दिइरहेको छुइनँ कि, टाइमै नभएर साथीहरू। अनि लाइसेन्स कहिले निकाल्छु त्यसपछि चाहिँ म देख्न सक्नु, मलाई देख्न सक्नुहुन्छ बाइकमा।
बाइक राइड गरेको देख्न सक्नुहुन्छ तपाईँहरूले।
तर टाइम लाग्छ साथीहरू, अब लाइसेन्स यहाँनिरको त्यस्तो छ साथीहरू। इच्छाहरू बिस्तारै पुरा गर्दै जानुपर्छ भन्ने लाग्छ।
धन्यवाद।
अहिलेसम्म त अब पुग्दै गएको छ, फेरि अब त्यही त हो, स्टेप स्टेप बढ्दै जाँदो रहेछ क्या मान्छेमा। त्यो भएकोले चाहिँ फेरि बाइक होइन साथीहरू। मेरो भिडियो चाहिँ तपाईँहरू को कोले यहाँसम्म हेर्दै आइपुग्नु भएको छ, पक्कै पनि यहाँसम्म हेर्दै आइपुग्नु भएको छ भने हामी आज कता गयौँ त, के को लागि त्यो ठाउँ पुग्यौँ त भनेर पक्कै पनि तपाईँहरूलाई थाहा भयो होला होइन। दिदीहरूको आज रिक्वेस्टमा र हाम्रो यो अनप्लानिङ पनि थियो, दिदीहरूको पनि अनप्लानिङ हो, एकछिनकै अब प्लानिङले चाहिँ यता जामै त्यता जामै भन्ने सल्लाहले चाहिँ हामी गयौँ। मेरो जतिसुकै व्यस्त टाइम भए तापनि मैले अलिकति निकालेँ। 2 घन्टामा हामी त्यो ठाउँ अलिकति घुम्यौँ र हामीले त्यो ठाउँको झोल मोमो खाएर आइपुग्यौँ। तपाईँहरूले पक्कै पनि थाहा पाइ नै सक्नुभयो यहाँसम्म मेरो भिडियो हेर्दै आइपुग्नु भएको छ भने। र स्पेसल्ली एम्मी त्यहाँको झोल मोमो र मोमै खानको लागि विशेष हामी त्यो ठाउँ पुगेको हो होइन। र घुम्ने ठाउँ पनि छ, तर हामी घुमिसकेको भएकोले चाहिँ हामी सबै घुमिन्न होइन। यदि तपाईँहरूको नजिक पर्छ भने पक्कै पनि जानु र गइसक्नु भएको छ भने त्यहाँको मोमो, त्यहाँको खाना, अरू खाजाहरू पक्कै पनि तपाईँहरूलाई पनि मिठै लाग्यो होला होइन। र हामीलाई त्यहाँको चाहिँ सबै नै मिठो लाग्छ क्या। अनि हामी झोल मोमो खानु चाहिँ जहिले पनि त्यहाँ पुग्छौँ है। अनि काठमाडौँमा अहिले जाडो बढिरहेको छ नि त, त्यो भएको कारणले यस्तो चिसो वेदरमा चाहिँ झोल मोमो थुक्पा खानलाई यति मिठो हुन्छ नि होइन। त्यो हामी मोमो लभरहरूलाई मात्रै थाहा हुन्छ है फेरि साथीहरू। त्यो भएकोले तपाईँहरू जानुभएको छैन भने जानु होला। अनि त्यहाँको कति धेरै माछा छ देख्नु नै भयो होला, माछाहरू छ। अनि त्यसपछि अलिकति पर्तिर हात्तीबन रिसोर्ट, अनि अलिकति माथिरो त्यहाँ झन्डा पार्क भन्छ, त्यहाँ जानु होला। त्यहाँ पनि एकदमै राम्रो ठाउँ छ। मेरो योभन्दा अगाडिको भिडियोहरू हेर्दै आउनुभएको छ भने मैले गरेको छु गएको टाइममा होइन। त्यो भएकोले साथीहरू आज सर्ट टाइम भए तापनि एकदमै रमाइलो भयो। अनि कस्तो के लाग्यो तपाईँहरूलाई कमेन्ट गर्नुहोला भन्दै आजको मेरो भिडियो चाहिँ यहीँ मैले एन्ड गरेँ। साथीहरू तपाईँहरू सबैजनालाई बाई।